छोराको गति बाउको माया भन्ने र। ल, छोरीले त टोपी पनि लाएर सुतिरहेको रहेछ। ल, चस्मा यता। केटोलाई बल्ल बल्ल अस्ति विशाल बजारबाट किनेर ल्याएको, केटोले लाएरै सुतेर यता रहेछ। अब यो गलबन्दीजी गाउँबाट ल्याएको, मेरी आमाले पहिला बुनेको भन्थ्यो, यो म छोड्दिनँ। यो चाहिँ बाउले पठाएको ढाका टोपी हो। अब उज्यालो पनि भयो, अब आफ्नो अब अर्काको काम गर्ने छिटै जानुपर्छ समयमै। ए कान्छी, उठे छिटो, के सुतिरहेछ नि? घाम डाँडामाथि आइसक्यो। ए कान्छी, उठ भने सुनिनस्? डाँडामाथि घाम आइसक्यो, उठ्दैन त, छिटो उठ उठ।
हजुर।
अब काम गर्नु जानुपर्ने, यसो खानासाना अब नानीहरूलाई रेडी गर्नुपर्छ होला। मलाई चिया ल्याइदे, म यहाँ यसो छोराछोरीलाई यताउता उठाउँदै गर्छु।
ल ल हजुरलाई म चिया पकाएर ल्याउँछु, नानी बाबुलाई उठाउनु है।
ए कान्छा, कान्छा, उठे छिटो, अब स्कुल जानुपर्छ। ए, तेरो चस्मा उतै छ, तँलाई राति सुत्दा पनि चस्मा लाउनुपर्छ। ए छोरी हो, उठा है, उज्यालो भइसक्यो, ल छिटो उठा नानी हो।
एकछिन सुत्न दिनु न हौ।
कति छ तिमीहरू गाउँमा भए हामी तिमीहरूको उमेरमा हामीले बढाल्ने, भाँडा माझ्ने के के गरिसक्थ्यो। अहिले तिमीहरू यहाँ मातिएर मम्मी आएपछि झन् माति आयो।
अरे बहिनी उठा, बाबालाई कराइसक्यो। एकचोटिमा केही पनि गरेन, दोस्रो ल्याएर फेरि हान्छ नि। बहिनी, मलाई यतिकै छैन। यसको के हुन्छ भने, अनि आलुको चाहिँ बजे, अनि आजको चाहिँ आजको खेल्ने।
चिनी पनि कता राख्नु भएछ? म एक हप्ता माइत गएको, भद्रगोलै पार्नु भएछ नि।
कता गएछ? चिया पनि ल्याउँदैन त, काममा जाने भइसक्यो।
कुकुरीका बासी बाख्रा, खोइ मेरो बासी बिरालोले खायो, खोइ बिरालो, खोइ मेरो बासी बाख्रा।
कत्रो बेर ल्याएको? अलि छिटो ल्याउनु पर्छ नि, काममा जानु, अर्काको काममा जानु, टाइममै जानुपर्छ। ए नानी हो, नानी हो, अब स्कुल जानुपर्छ, राम्ररी पढेर आओ, म काम गरेर आउँछु, तिमीहरूलाई चक्लेट बिस्कुट ल्याइदिन्छु है।
हुन्छ बुवा।
कान्छी, अब म काममा लाग्छु, नानीहरूलाई राम्ररी स्कुल पठाउनु, अब घरमै बस्नु, अब केही काम गर्न सक्दैन तिमी यो सहरमा, ठुलो सहरमा, त्यही पनि बालेनको सहरमा हराउँछौ होला, कतै ननिस्किने नि, स्कुल पुर्याउनु नानीहरूलाई अनि आउनु। ल, म काममा लागेँ,
ल ल हजुर, भरे चाँडै आउनु, म कुरिराख्छु।
आउँछु आउँछु। ल, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
मम्मी, मेरो पनि कपाल कोरिदिनु न।
ल ल, यता आउनु।
मम्मी, मेरो पनि पार्दैन।
ल आऊ, तिम्रो पालि अब। राम्रो पढेर आउनु, धेर नचल्नु, ज्ञानी भएर पढेर आउनु।
हुन्छ आमा। हुन्छ, किन्नु ल।
ल ल, भरे बाबाले पैसा ल्याउँछ अनि किनिदिन्छ है।
हुन्छ। मम्मी, मलाई भरे साइकल किन्नु ल।
ल ल, भरे बाबाले पैसा लिएर आउनुहुन्छ होला, अनि म भनिदिन्छु नि है।
मम्मी, मम्मी, मलाई नयाँ कपी किन्नु, मेरो कपी सिधै ल।
ल ल ल ल।
अनि त्यसपछि टिचरले भनेको फिटेर पनि ल्याउनु भनेछ।
ए हस्।
चलाउनु धेरै गाह्रो छ। नानी बाबुलाई पढाएर ठुलो मान्छे बनाउनु पर्ने।
यो देशमा जो आए पनि काम रहन्छ। ओ रामे सानी, अलि राम्रो काम गर।
नमस्ते साहुजी।
नमस्ते नमस्ते। यति बेला आउने टाइम हो तेरो?
आज अलि ढिलो भयो साहुजी।
अनि के बुढीको फरियाद हुन थालिस् क्या हो?
होइन साहुजी, त्यस्तो होइन, म भोलिदेखि चाँडै आउँछु नि त।
यहाँ साहुको फोन आएकै छ।
म भोलि चाँडै आउँछु नि साहुजी, माफ गरिदिनु।
ल ल, बोझो उठा।
हस् साहुजी। 1 2 3 4 5। यो जति काम गर्दा पनि नहुने रहेछ। तर खाइहाल्यो आज, भोलि छिटै आउनु पर्ला काममा। गाह्रो छ गाह्रो छ अर्काको काम गर्नु।
के पसिना पसिना त्यो बोरा टिपेर माथि हाल।
हस् साहुजी हस्।
ओइ तँलाई काम गरेर पर्छ, तँलाई आयो उता गएर काम गर फटाफट।
हस्। भयो, मर्छु होला म त। गाह्रो छ हौ जिन्दगी चलाउनु।
ओहो, भरे चामल पनि छैन, रुम भाडा नतिरेको 3-4 महिना भइसकेछ, के गर्ने होला?
आज खानु पर्यो। आफैले एक्लै खाएर चित्त बुझ्दैन, अब घरको याद आउँछ। कोठामा के गर्दैछ कान्छी, फोन गर्नु पर्यो।
कान्छाको पो फोन आएछ। हेलो।
हेलो कान्छी, के गर्दैछौ? खाना खायौ?
मैले खाएँ, हजुरले खानु भएछ?
मैले नि यहाँ मासु भात खाएँ, मलाई पनि मिठो लाग्यो, त्यही भएर सम्झना आएर यसो कान्छीलाई फोन गरेको नि।
हेर्नुहोस् न, भरेको लागि चामल पनि सकिएको रहेछ, तेल पनि सकिएको रहेछ, अनि नानी बाबुको पनि भोलि फी तिर्नु पर्ने रहेछ।
ल ल कान्छी, म भरे सबै कुरा लिएर आउँछु। आज महिना पनि मर्ने दिन हो, म सबै कुरा लिएर आउँछु साहुजीसँग पैसा मागेर। ल चिन्ता नल्याऊ, म सबै कुरा लिएर आउँछु।
ल ल कान्छा, ढोकामा कोही आए जस्तो छ, फोन राख्छु ल।
कता गएछ यो रुमको मान्छे?
अब यो फोन चाहिँ गर्दैन पहिला। ओहो, साउबा पो आउनु भएछ। नमस्ते नमस्ते साउबा।
नमस्ते नमस्ते।
भित्रै आउनुहोस् न साउबा, बस्नुहोस् न यतातिर।
म बस्न आएको होइन, 3-3 महिना भइसक्यो भाडा नतिरेको। भोलि 3 दिनभित्रमा भाडा दिने, नत्र भने तिमीहरूको सामान सबै रोडतिर फ्याँकिदिन्छु।
साहुजी पैसा चाहिएको थियो, मलाई थोरै पैसा दिनु न। ल धन्यवाद साहुजी, जय हो साहुजी। ओ ग्वार ग्वार, मेरो पैसा चोर्यो, मेरो पैसा चोर्यो। ओ ग्वार,